कोलम्बसको भुइँ चढेर नाफामा आर्जेको देश हो, ऊ घाटाको व्यापार गर्दैन। अमेरिका लकडाउन गर्दैन। वायुमण्डलको सबैभन्दा अग्लो बिन्दुमा उभिएर संसारका कुना कुना च्याउनु छ उसले। सदियौँदेखि हराएको आफ्नै सातो फिर्ता बोलाउन बाटो चौबाटो, खेत खलिहान, जल जङ्गल जमिन सबैतिर स्टिङ अपरेसन जारी राख्नुपर्नेछ। वायुमण्डलको सबैभन्दा अग्लो बिन्दुमा उभिएर संसारका कुना कुना च्याउनु छ उसले। सदियौँदेखि हराएको आफ्नै सातो फिर्ता बोलाउन बाटो चौबाटो, खेत खलिहान, जल जङ्गल जमिन सबैतिर स्टिङ अपरेसन जारी राख्नुपर्नेछ। अमेरिका लकडाउन गर्दैन। कङ्गो नाइजरका भोका मान्छे ओसारेर बर्मुडाका बगरमा तातो बालुवा ओसार्नु छ। नेपालका निमुखा मान्छे ओसारेर नर्थ एटलान्टाका हिउँखानीमा हिरा खोज्नु छ। अरब कुवेतका डढेका मान्छे ओसारेर पेट्रोलियम र कोइला प्रशोधन फ्याक्ट्री चलाउनु छ। अमेरिका लकडाउन गर्दैन। अफगानिस्तान, इराक ध्वस्त गरिसकेपछि इरान र सिरियामा नयाँ आतङ्कवादी आखाडा भर्खर फेला पारेको छ उसले। तिनमा नयाँ धावा बोल्नुपर्नेछ। आफ्नै तोपखाना र बारुद फ्याक्ट्रीमा नयाँ मिसाइल र क्षेप्यास्त्र निर्माण भएका छन्, तिनको सफल परीक्षण गर्नुपर्नेछ। मुद्रा कोष र सेयर बजारमा उथलपुथल आएको छ। चिसो वाइन र कोकाकोला नपिउन डाक्टरले सल्लाह दिएका छन्। तिनबाट पर्न सक्ने हानि नोक्सानीको हिसाब दुरुस्त राख्नु छ। अमेरिका लकडाउन गर्दैन। भर्खर कोरोनाले गल्दै गरेको युरोप, कोरोना सङ्ग्राम जितेर उभिएको चीन, वर्षौंको नाकाबन्दीमा पनि चुपचाप कुनै सुदूर गोरेटोमा लम्किँदै गरेको रसिया, डढेलोमा जलेर बाँकी रहेको अस्ट्रेलिया, यी सबैभन्दा पहिले चढ्नुपर्नेछ सौर्यमण्डलको कुनै नयाँ ग्रह। अमेरिका लकडाउन गर्दैन। दक्षिण घाँटीको आकाशबाट उड्दै आउने चराका बथान, अमेजनको गहिराईबाट तैरिँदै आउने निलो हेलको रातो रगत, अफ्रिकाका विशाल घाँसे मैदानबाट फैलिँदै आउने वनफुलको बासना, सिँगै पृथ्वीलाई एक फन्को लगाएर हर दिन बहँदै आउने हावा, कसै कसैसँग विश्वास छैन उसलाई। यो सिँगै सृष्टिको आविष्कार आफ्नै विरुद्ध भए झैँ लाग्छ उसलाई। दैलो बन्द गरेर घरभित्र निदाउनु निमेषभर सक्दैन ऊ। अमेरिका लकडाउन गर्दैन। अमेरिका घाटाको व्यापार गर्दैन। आफ्नै विरुद्ध भए झैँ लाग्छ उसलाई। यो सिँगै सृष्टिको आविष्कार आफ्नै विरुद्ध भए झैँ लाग्छ उसलाई। दैलो बन्द गरेर घरभित्र निदाउनु निमेषभर सक्दैन ऊ। अमेरिका लकडाउन गर्दैन। अमेरिका घाटाको व्यापार गर्दैन।